हामीले भन्दा पनि यो बकेता रकम चुक्ता गर्नु भएन भने हामीले उहाँको किडनी थुत्न बाध्य नबनाउनुहोस् युवा युवतीलाई।
सुन्नु न, देशको प्रधानमन्त्री
उहाँलाई यहाँबाट लखट्ने हो, अब लखट्ने नै हो, लखट्ने हो, लखट्ने हो।
अन्तिम आन्दोलनको तयारी गर्दैछौँ। यहीँबाट आग्रह गर्न चाहन्छु,
यहाँ भन्ने कुरा त
भ्रष्टाचार विरुद्ध लाग्ने भए आफ्ना फाइलहरू किन नखोलेको, खोलिसकेका फाइल फेरि किन बन्द भएको होइन? यो त सरकारले भन्ने बानी हो। नेपालमा सरकारले गर्ने भए यस्तो आन्दोलन किन गर्न पर्थ्यो?
उहाँले
एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। एकजना भ्रष्टाचारी तपाईँले पक्रिन सक्नुहुन्न, किनभने सबभन्दा पहिला आर्जु म्याडमको अनुहार आउँछ।
यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखेटेर त्यो प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो।
अब त बुढो भइसक्नुभयो, अब घरले जा जा वनले आइजा भनिसक्यो, अब सत्ता छोड्नुहुन्छ कि सत्ता कब्जा हामी गर्न आऊँ भन्न चाहन्छु म उहाँहरूलाई।
यो सरकारले जनताको माग सुनेन भनेदेखि यो सरकारको हालत पनि अन्य देशहरूमा जनताको माग नसुन्दाखेरि भागेर जानुपर्ने स्थिति आएको थियो, त्यही हविगत।
कुलमान घिसिङ भनेको नेपालको लाइट उज्यालो हो। त्यो उज्यालोलाई कसैले छुन्छ भने डाक्टर रामप्रसाद उप्रेती ओछ्यानमा सुत्दैन। हिंसा आउँछ, सडकमै आउँछ।
भनेको डर छ,
सरकार भनेर तपाईँकै अगाडि हामीले सरकार चलाएर देखाउँछौँ क्या।
भनेको युवाहरूले अब सरकार हाँक्छ नि त्यसो भए।
प्रधानमन्त्री कस्तो हुने, प्रधानमन्त्री कस्तो हुने, गृहमन्त्री कस्तो हुने।
यो माफियाहरूले चाहिँ जे गर्दा पनि हुने, माफिया तस्कर खड्ग प्रसाद ओलीको पार्टनरहरू छन्, मारवाडीहरू छन् नि पार्टनर, बिजुली चोरहरू हो।
को माफिया, को माफिया भने
यिनीहरूले बिजुलीको पैसा तिर्नुपर्छ।
अनि अरूको लागि मर्न फकल्यान्ड पुग्ने अनि आफ्नै देशको लागि आफ्नै समस्या समाधान गर्न पनि डराउने हो भने त त्यो नेपालीलाई मैले कसरी वीर नेपाली भन्ने भन्नुहोस् न। हामी त मर्न र मार्न तयार भएर आउनुपर्छ अब यहाँ।
भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, हेर्दिन भनेपछि भ्रष्टाचार गर्दै गएर मुखै हेर्दिन भनेर भ्रष्टाचार गर भनेको।
अन्तिम आन्दोलनको तयारी गर्दैछौँ। यहीँबाट आग्रह गर्न चाहन्छु।
त्यो भ्रष्टहरूलाई लखेटेर दमकको भ्यू टावरलाई जेल बनाएर झुन्डाउन जरुरी छ।
आक्रोशित पनि देखिएको थियो। तपाईँको यो आक्रोश चाहिँ खास के को लागि हो?
यो 22 अर्ब बकेटा रकम चुक्ता गर्नुपर्छ, मिना गर्नुपर्छ। खड्ग प्रसाद ओलीले यो 22 अर्ब बकेटा रकम चुक्ता गर्नुपर्छ र नेपाली जनताको घरमा 500 तिर्न सकेनन् नेपाली जनताले भने लाइन काटिन्छ बिजुलीको, र बिजुलीको बत्तीको लाइन काटिन्छ। तर उनीहरूले चाहिँ जे गर्दा पनि हुने, यो माफियाहरूले चाहिँ जे गर्दा पनि हुने, माफिया तस्कर खड्ग प्रसाद ओलीको पार्टनरहरू छन्, मारवाडीहरू छन् नि पार्टनर, बिजुली चोरहरू हो।
को माफिया, को माफिया भने
यिनीहरूले बिजुलीको पैसा तिर्नुपर्छ र यो गिरिबन्धुको फाइल खोल्नुपर्छ। मेची बेचेर खान पाइँदैन। यो तस्कर यो भ्रष्टहरूलाई लखेट्नको लागि, अब यो सत्ता कब्जा गर्नको लागि यो आन्दोलन हामीले गरेको हो।
होइन, यो 10-12 जना आएर सत्ता कब्जा हुन्छ र भने
अब कस्तो कुरा गर्नुहुन्छ, 10-12 जना नै काफी छौँ नि यिनीहरूको लागि, 10-12 जना मात्रै छौँ, हेर्नु न यहाँ कति छौँ हामी। र नेपाली जनतालाई पनि के भन्छु भने फेसबुकबाट मोबाइलबाट मात्रै लाइक कमेन्ट नहान्नु होला। यो देशको मुहार फेर्नलाई घर घरबाट उठ्नु जरुरी छ। आम नागरिकले आएर आम नागरिकले मुक्ति पाउने बेला यही हो। यो भ्रष्टहरूलाई लखेटेर दमकको भ्यू टावरलाई जेल बनाएर झुन्डाउन जरुरी छ र यो गिरिबन्धुको फाइल पनि खोल्नु पर्यो। मानव तस्कर गिरिबन्धु यो सबै फाइलहरू, व्हाइट बडी काण्ड, सुन काण्ड, माफियाहरूको सबैको फाइल खोलेर सबैलाई भ्रष्टाचारको जेल बनाएर दमकलाई त्यहाँ झुन्डाउन जरुरी छ।
अनि यही कुरा त सरकार पनि त लागिरहेछ नि। हेर्नुहोस् त, अहिलेको प्रधानमन्त्री लाग्नु भएको छैन, भ्रष्टाचारको विरुद्धमा लाग्नु भएको छ, म कसैलाई भ्रष्टाचार गर्न दिन्न भन्नु भएको छ।
हो, मुखले मात्रै भनेर हुँदैन नि। केपी शर्मा ओलीले, खड्ग प्रसाद ओलीले मुखले मात्रै भनेर हुँदैन, व्यवहारमा उठाउनु जरुरी छ। मुखले भनेर उहाँको हावादारी कुराले र अब जनता नि उहाँको हावादारी कुरामा आउँदैनन्।
अनि देशको प्रधानमन्त्रीले भनेको कुरा नि हावा हुन्छ र भने।
उहाँले के चाहिँ सच्चा बोल्नु भएको छ? कहिले भन्नुहुन्छ रेल आउँछ, कहिले भन्नुहुन्छ हावामा पानी जाँच, खै के चाहिँ त्यस्तो कुराले नि अब जनतालाई अब त्यस्तो कुरा गरेर बन्द गर्नुहोस्। जनतामा चेतना आइसक्यो खड्ग प्रसाद ओलीज्यू, त्यही भन्न चाहन्छु म। उहाँले अब यो हामीले भन्दा पनि यो बकेटा रकम चुक्ता गर्नु भएन भने हामीले उहाँको किडनी थुत्न बाध्य नबनाउनुहोस् युवा युवतीलाई।
सुन्नु न, देशको प्रधानमन्त्रीलाई यसरी नबोल्नुहोस् न तपाईँलाई।
होइन, उहाँले तस्कर काम गर्नुभएको छ नि त। उहाँले नेपाली जनताको खुन पसिना चुसिरहनु भएको छ। आजभन्दा काङ्ग्रेस र एमाले आजभन्दा 47-48 सालदेखि उहाँहरूले चुसिरहनु भएको छ। यो देशलाई तानाशाहीहरूले चुसिरहनु भएको छ। कतिन्जेल चुस्नुहुन्छ नेपाली जनतालाई, आम मुलुकलाई, आम मुलुकमा होइन खाडीमा दाजुभाइ दिदीबहिनीलाई बेचिरहनु भएको छ कतिन्जेल।
सबै नेपालीलाई खाडीमा बेचेर, युवा युवतीलाई खाडीमा बेचेर आफू चाहिँ राज गर्न बस्नु भएको छ। अब त बुढो भइसक्नुभयो, अब घरले जा जा वनले आइजा भनिसक्यो। अब सत्ता छोड्नुहुन्छ कि सत्ता कब्जा हामी गर्न आऊँ भन्न चाहन्छु म उहाँहरूलाई।
भनेको युवाहरूले अब सत्ता कब्जा गर्ने परिस्थिति आयो हो, त्यसो भए माहौल बन्या हो
हो, यो अब अफगानी पाकिस्तानको जस्तो हुनु जरुरी छ, बङ्गलादेशको जस्तो हुनु जरुरी छ।
बङ्गलादेश।
अब युवाले अब कब्जा गर्दैछौँ हामी। यो भ्रष्ट नेताहरूले खाली गर्नु पर्यो।
होइन, त अनि कब्जा गरेर चाहिँ के गर्नुहुन्छ? कब्जा गरेर चाहिँ के गर्नुहुन्छ?
यो भ्रष्टहरूलाई लखेटेर राम्रो व्यवस्था गर्छौँ, राम्रो व्यवस्था ल्याउँछौँ हामी।
होइन, सबैले राम्रै गर्छु त भनेको छ नि, नराम्रो त कसले भनेको छ?
यस्तो यो दलाल, यो गुन्डा पाल्ने, गुन्डा तस्कर पाल्ने नेता हामीलाई चाहिँदैन। आफ्नो तलबदेखि बाहेक अरू खान पाइँदैन।
को हो तस्कर पाल्ने, गुन्डा पाल्ने अहिलेको अवस्थामा?
खड्ग प्रसाद ओली उहाँले
देशको प्रधानमन्त्रीलाई यो सुन्नु न, देशको प्रधानमन्त्रीलाई त्यति धेरै ठुलो आरोप नलाउनुहोस् त।
तस्करहरू गुन्डाहरू पालिरहनु भएको छ। उहाँले उहाँको कार्यकर्ता गुन्डाहरूलाई अहिलेदेखि नै चलखेल गरिरहनु भएको छ पैसाको 84को लागि। अब 84मा चुनाव हुन हामीले दिनु पर्यो नि त खड्ग प्रसाद ओलीज्यू।
ल अब के हुन्छ, तपाईँहरू सडक कहिले छोड्ने अथवा कसरी जानु?
यो सडक, यो बकेता रकम चुक्ता हुनुपर्छ अनि हामी सडक छोड्न तयार छौँ। अनि आम मुलुकले, आम युवाहरूले खाडीमा जहिले पनि युवाहरूलाई खाडीमा लास आउँछ। यो देशको प्रधानमन्त्रीले उनीहरूलाई एस आराम।
कमजोर भयो, आज भिड पनि कम छ, तपाईँहरूको समर्थन पनि कम भयो, तपाईँहरूले बुझाउनु नसक्नु भयो कि अब तपाईँहरूको समर्थक घट्या हो, खास के हो?
होइन, हाम्रो समर्थक भनेको हामीले कोही समर्थक को विरोधी भन्ने हेरेका छैनौँ होइन। हामीले सङ्कल्प लिएर अगाडि बढेका हौँ। सङ्कल्प गर्ने बेलामा थोरै नै मान्छे हुन्छ होइन। अब सङ्घर्षमा गइसकेपछि धेरै मान्छेहरू हुन्छ होइन। अहिले हामी सङ्कल्प गरिरहेछौँ। सङ्कल्प गरेर सङ्घर्षमा जाँदाखेरि हाम्रो ठुलो मात्रामा चाहिँ मान्छेहरू यहाँ आउनुहुन्छ। मान्छेहरू भन्दा पनि दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, पीडित दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। जस्तो उद्योगपति व्यापारीहरू पनि पीडित हुनुहुन्छ होइन, सहकारी पनि पीडित हुनुहुन्छ, ब्याङ्कबाट चाहिँ जनताहरू पीडित हुनुहुन्छ होइन, कृषकहरू पीडित हुनुहुन्छ, बेलामा मल नपाएर बेलामा व्यवस्था नभएर भने हरेक क्षेत्रको मान्छे पीडित हुनुहुन्छ नि त। हरेक क्षेत्रको मान्छे पीडित हुँदाखेरि चाहिँ ती पीडितहरूलाई सम्बोधन गर्नका लागि हामी आएका हौँ होइन। अब यो हाम्रो सङ्कल्प हो, हामी समाधानतिर जाने बेलामा हामी धेरै सङ्ख्यामा हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
होइन, जनताले पनि त तपाईँलाई साथ दिनुपर्ने, अलिक नपत्याएको हो कि भन्ने पनि लागेको छ।
होइन, साथ दिने भनेको उहाँहरूले चाहिँ कतिपय त अझ थाहा नै छैन हामी यहाँ छौँ भनेर होइन। त्यसले गर्दाखेरि हामीले नै उहाँहरूसँग पहुँच पुर्याउन सकिरहेको छैनौँ। हामी आफै पनि 3 दिन भयो यसरी आएको, हामी आफै पनि अर्गनाइज हुन कोसिस गरिरहेछौँ। अब हामी अलिकति व्यवस्थित भएर अर्गनाइज भइसकेपछि चाहिँ शनिबारदेखि चाहिँ हामीले योभन्दा धेरै बृहत रूपमा चाहिँ हामी अगाडि बढ्ने योजना बनाएका छौँ। तर हामी डेली दिनदिनै यहाँ 3 बजे उपस्थित हुन्छौँ।
होइन, कतिले चाहिँ के भनेका छन् भने अस्तिको दिनको त्यो झडपको कारणले गर्दा धेरैजना डराए, त्यसले गर्दा सडकमा आउन अलिकति कमी भयो हो पनि भन्छन् है, यसलाई कसरी लिनुहुन्छ?
अब हामी वीर गोर्खाली भनेर चिनिने अनि अरूको लागि मर्न फकल्यान्ड पुग्ने अनि आफ्नै देशको लागि आफ्नै समस्या समाधान गर्न पनि डराउने हो भने त त्यो नेपालीलाई मैले कसरी वीर नेपाली भन्ने भन्नुहोस् न। हामी त मर्न र मार्न तयार भएर आउनुपर्छ अब यहाँ होइन। किनभने हामीले मार्ने कसैलाई पनि होइन, हामीले मार्ने देश विरोधीलाई, भ्रष्टाचारीलाई मार्ने हो हामीले होइन। हामी मर्ने भनेको तिनीहरूको तर्फबाट
अवस्थामा सडकमा मर्न र मार्न जुन भ्रष्टाचारीहरूको लागि चाहिँ तपाईँहरू उपस्थित हुनुभएको।
हामी देशहितको लागि उठेका हौँ। देशहित जसले गर्दैन त्यसको लागि चाहिँ हामी योद्धाको रूपमा अगाडि बढ्छौँ।
ओके, यहाँको घाँटीमा अलिक समस्या पनि हामीले देख्यौँ होइन।
म 11 वर्ष अमेरिका बसेको, अनि यहाँ चाहिँ धुवा र धुलोले गर्दाखेरि मलाई मास्क नलाइकन हिँड्यो भने पल्युसन हुन्छ। अब बिस्तारै बिस्तारै यो पनि एडजस्ट हुँदै जाला।
ओके, तपाईँहरूको यो मागलाई सरकारले अहिलेसम्मको अवस्थामा केही सुनवाई गर्छ भन्ने त लागेको छैन, अथवा त्यो खालको कुनै कतैबाट केही कुराहरू छन् अथवा यो अब भयो अब हामी केही गर्छौँ सुधार्छौँ भन्ने कुराहरू?
यो सरकारले हाम्रो माग सुनेन भनेदेखि, हाम्रो माग होइन जनताको माग हो। यो सरकारले जनताको माग सुनेन भनेदेखि यो सरकारको हालत पनि अन्य देशहरूमा जनताको माग नसुन्दाखेरि भागेर जानुपर्ने स्थिति आएको थियो, त्यही हविगत हुन्छ।
यो भर्खरै गठन भएको सरकारलाई विरोधै गर्नुपर्ने समय त भएको छैन पनि भन्छन् कतिपयले। तपाईँहरूले चाहिँ अहिले यो सरकारले चाहिँ राम्रो गरेन, यो सरकारको कार्यशैली मन परेन भनिरहनु भएको छ, आलोचना गर्नुपर्ने बेला भएको छैन ओली सरकारलाई भन्छन् कतिपयले, के हो यो?
होइन, हामीले व्यक्तिको सरकारलाई कुरा गरेका छैनौँ। 30 वर्ष पञ्चायतको राजमा पञ्चायतले जनताको लागि काम गरेन भनेर प्रजातन्त्र आयो 47 सालमा, त्यसपछि 62-63मा के अरे गणतन्त्र आयो, अनि अब अहिले 35 वर्ष भयो यो दुईटा व्यवस्था आएको। यो दुईटा व्यवस्थाले पञ्चायतले गरे जति पनि काम गर्न सकेको छैन। तपाईँ तुलनै गरेर, तपाईँ एनालाइसिस गरेर, तपाईँ जब स्टडी गरेर जनता माझ ल्याइदिनुहोस् भने 30 वर्षसम्म पनि अब हामीले जनताले हेरिसके नि, 35 वर्ष हेऱ्यो अहिले त। हामीले त पञ्चायत 30 वर्ष मात्रै हेरेको थियो, पञ्चायत फालिएको थियो। अब 35 वर्ष हेरिसकेपछि अझ कति हेर्ने हामीले? हेर्ने ठाउँै छैन। उहाँहरूलाई गरेन, उहाँले अझ गर्न दिनुपर्छ भनेर समय दिने होइन उहाँहरूलाई। अब उहाँलाई यहाँबाट लखट्ने हो, अब लखट्ने नै हो, लखट्ने हो, लखट्ने हो।
भनेको अब उहाँहरूको विकल्प चाहियो होइन त, यही हो भनाइ?
अब उहाँहरूको विकल्प भनेको युवा हो। अब युवाहरूलाई ल्याउने विकल्प हो। हामी युवालाई ल्याउने विकल्पको रूपमा अगाडि बढिरहेछौँ।
हस् डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
अब यो डाक्टर साहबहरू पनि सडकमा आउनुभयो, खास के हो यो कारण?
हो, मैले बिरामी जचाउनु पर्थ्यो, जाँच्नु पर्थ्यो, मैले मेडिकल स्टुडेन्टहरूलाई पढाउनु पर्थ्यो, मेरो व्यवसाय त्यही हो। अहिलेसम्म जीवनभरि मैले मेडिकल स्टुडेन्टलाई पढाइराखेँ, स्वदेशमा पनि विदेशमा पनि, र थुप्रै बिरामीहरूलाई मैले निःशुल्क जाँची पनि रहेँ, आफ्नै ब्लड दिएर बचाइ पनि राखेँ, त्यो मेरो धर्म हो। तर अहिले मेरो मुलुक बिरामी भएको छ। मुलुक बिरामी भएको बेलामा डाक्टर आफ्नो घरमा आफ्नो क्लिनिकमा सीमित भएर बस्न सक्दैन।
अहिले बिरामी यो भएको मुलुकलाई सुधार्न नयाँ सरकार आएको छ, ओली सरकार छ, हुँदैन उहाँबाट?
हजुर हो, उहाँबाट सुरुमै अलक्षिण देखियो, किनभने उहाँले 22 अरब बक्यौता अहिले लाइन नतिरिकन लाइन जोड भनिदिनु भयो।
कसरी?
त्यो कुराले गर्दाखेरि म भित्र औडा छुटो। उहाँले चाहिँ बरु 1.5 लाख नेपालीहरू जसले साँच्चैकै पैसा तिर्न सक्दैन थिए तिनीहरूको घरमा चाहिँ लाइन जोडिदेऊ भन्नु पर्थ्यो, त्यसो भन्नु भएन। वरिपरि उद्योग व्यवसायीहरूलाई राखेर उहाँले के भन्नुभयो भने लाइन जोडिदिनु भनेर कुलमान घिसिङलाई थर्काउनु भयो। कुलमान घिसिङ भनेको नेपालको लाइट उज्यालो हो, त्यो उज्यालोलाई कसैले छुन्छ भने डाक्टर रामप्रसाद उप्रेती ओछ्यानमा सुत्दैन, हिंसा आउँछ, सडकमै आउँछ।
भनेको डाक्टर साहब यो कुलमान घिसिङलाई नथर्काएको भए तपाईँहरू आउनु हुनुहुन्थ्यो सडकमा, होइन त्यसो भए?
होइन, हामी आइराखेकै छौँ। समयकाल परिस्थिति अहिले म्याच्योर्ड भयो, अहिले म्याच्योर्ड भयो। अब उहाँले सिधै त्यो मात्रै होइन, जसलाई भ्रष्टाचारको आरोप लागेको छ उहाँहरूलाई चाहिँ पुरस्कृत गर्नुभयो।
कसरी डाक्टर साहब?
आर्जु म्याडमलाई भुटानी नक्कली शरणार्थी प्रकरणमा आरोपित हो
होइन, उहाँले त क्लियर आफ्नो भनिसक्नु भएको छ त, आरोप मात्रै लगायो, मलाई मुछिएको मात्रै हो, म यसमा कुनै दोषी छैन, त्यो त प्रमाणित भयो भन्नु।
भन्नु त्यो कुरो त सफाइ होइन। चोरले चोरै भन्दैन, चोरले चोरै भन्दैन। ऊर्जा अहिले ऊर्जा जसले सम्हालेको छ उहाँले चाहिँ के के सक्नु भएको छ खोजी नीति होस्, त्यस्तै गरेर बाल मन्दिरमा के के भएको छ त्यो खोजी नीति होस्, त्यसै गरेर गिरिबन्धु टी स्टेटमा त सर्वोच्च अदालतले भनिसक्यो, त्यस्तै गरेर न्यु रोडमा फुटपाथ बनाउँछु भन्ने बालेन्द्र शाहलाई पाटनको हाइकोर्टले गो एहेड भनिदिइसक्यो। भनेपछि बालेनलाई जसले दुःख दिन्छ, कुलमानलाई जसले दुःख दिन्छ, भ्रष्टाचारीहरूलाई जसले क्याबिनेटमा ल्याउँछ र मुलुक सक्छ। आजका दिनसम्ममा कुनै पनि प्रधानमन्त्रीले म त मुलुक बनाउन हिँडेँ, म यस्तो गर्न हिँडेँ, म मुलुकलाई यो ठाउँमा यस्तो गर्छु भनेको सुनिनँ।
तर ओली सरकारले भन्नुभएको छ है, प्रधानमन्त्री ओलीले भन्नुभएको छ, केही दिन अगाडि मात्रै भने सुन्नु भएन, मैले जीवनकालमा कहिले भ्रष्टाचार गरेको छैन, म गर्न पनि दिन्न भन्नुभएको छ।
उहाँले त 76 साल
अब विश्वास नगर्ने हामीले।
हो, सुन्नु, उहाँले त 76 सालतिरै भन्नुहुन्थ्यो कुस्मामा रेल, पोखरामा रेल, भैरवामा रेल, अहिलेसम्म रेलको अत्तो पत्तो छैन। पानी जहाजका कुरा पनि गर्नुहुन्थ्यो, पिटिक्क थिचा ग्यास बल्ल पनि भन्नुहुन्थ्यो। उहाँकै कुरा पत्याउँदै जानुभयो भने युवाहरू भ्रममा पर्नु होला भनेर पनि आएको। त्यसकारण उहाँले एउटा कुरा भन्नुहुन्छ, गर्नुहुन्छ अर्को। भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्छ, हेर्दिनँ भनेपछि भ्रष्टाचार गर्दै गएर मुखै हेर्दिनँ भनेर भ्रष्टाचार गर भनेको। त्यसरी चाहिँ बुझौँ न हामीहरू, भ्रष्टाचारीको मुख नहेर्ने, आफै भ्रष्टाचारीमा जाकिने। गिरिबन्धु टी स्टेटमा के भएको उहाँले भन्नुभएको छ, काङ्ग्रेसले 70 बिघा जग्गा बेच्यो अरे। कुन चाहिँ काङ्ग्रेसले बेचेको, कसलाई बेचेको, कतिमा बेचेको हिसाब चाहियो। त्यो खोज्ने अधिकार मसँग छ, किनभने मैले र हामीले तिरेको ट्याक्सबाट र करबाट उहाँले राम्रा गाडी चढ्दै हुनुहुन्छ, तलब भत्ता खाँदै हुनुहुन्छ। प्रत्येक नेपालीले सोध्न पाउँछ र हामीहरूले शान्तिपूर्ण किसिमले प्रदर्शन गर्न पनि पाउँछौँ, आफ्ना अभिव्यक्तिहरू राख्न पनि पाउँछौँ। सोही अनुरूप हामी यहाँ भेला भएका छौँ। यो आन्दोलन फलोस् फुलोस्, देशभरि फैलियोस्, संसारभरि फैलियोस् र फैलिरहेछ।
तर
र अहिले म के सुन्दैछु भने कुलमानलाई चलाउनु हुने रहन्छ, एक वर्ष कार्यकाल छ, कन्टिन्यू गर्न दिउँ भन्ने लेभलमा प्रधानमन्त्री पुग्नुभयो अरे, अर्थात् तपाईँहरूले जित्नुभयो।
भनेको कुलमान घिसिङलाई चलाउँदा अहिलेको ओली सरकार अप्ठ्यारोमा पर्यो भन्ने यहाँको भनाइ हो त्यसो भए? यही हो।
अप्ठ्यारोमा पर्ने होइन, सत्तै जान्छ, किनभने उहाँको बहुमत होइन, काङ्ग्रेसको सहारा लिएको छ। काङ्ग्रेसभित्रै काङ्ग्रेस नै अहिले काङ्ग्रेसको प्रतिपक्षी छ।
होइन, यो गठबन्धन त लामो समय जान्छ भन्ने कुरा छ नि त डाक्टर साहब, यसलाई कसरी लिने त फेरि यो?
होइन होइन होइन, हामी हेरौँ न त, अझ यो हजारौँ वर्ष जाओस्, यो गठबन्धन कहिल्यै नटुटोस्, त्यही हामीले कामना गरौँ। तर हाम्रो कामनाले काम गर्दैन, किनभने मध्यराति
होइन, भ्रष्टाचारीहरूको त फाइल एक एक गरेर खोल्ने हो भन्नुभएको छ है। अहिलेको गृहमन्त्री पनि प्रधानमन्त्री पनि क्याबिनेटमा निर्देशन नै दिनुभएको छ उहाँले।
ल एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू, एकजना भ्रष्टाचारी तपाईँले पक्रिन सक्नुहुन्न, किनभने सबभन्दा पहिला आर्जु म्याडमको अनुहार आउँछ, ऊर्जा मन्त्रीको अनुहार आउँछ, अहिले यो सहरी विकास मन्त्रीको अनुहार आउँछ, कतै यसो हेर्दै गयो भने आफ्नै अनुहार आउँछ, कसलाई पक्रिनु? एकजना पनि भ्रष्टाचारी पक्रिनुहुन्न र युवाहरू त्यसमा भ्रममा पर्नुहुन्न। उहाँहरू भनेको भ्रष्टाचारका फाल डढाउन, भ्रष्टाचार गर्नलाई बनेको सरकार हो।
भनेको अहिलेको सरकार भ्रष्टाचार विरुद्धमा लाग्दैन त्यसो भए डाक्टर साहब?
लाग्दैन, भ्रष्टाचारीलाई बचाउँछ।
कसरी यस्तो भन्नुभएको? प्रधानमन्त्री आफै स्वयं लाग्नु भएको छ, हेर्नुहोस् त।
ल एकजनालाई पक्रिनु न त भइगयो नि, माने नि मैले।
भनेको गृहमन्त्रीले पनि त्यो आँट गर्नुहुन्न त्यसो भए?
गृहमन्त्रीले पनि गर्नुहुन्न, आर्जु म्याडम पर्ने सम्भावना छ, कसरी गर्नुहुन्छ? आर्जु म्याडममा त आरोपित हो, उहाँको आफ्नो श्रीमान दह्रो ठुलो मान्छे भएर पो बस्नुभएको त, टोपबहादुर रायमाझी जाकिएका छन्, त्यस्तै आरोप आर्जु म्याडमलाई पनि छ। मलाई लाग्छ तिनै फाल डढाउनको लागि, गिरिबन्धुका फाल डढाउनको लागि, तमाम भ्रष्टाचारीहरूलाई जोगाउनको लागि बनेको सरकार हो।
होइन, सुशासनको लागि बनेको सरकार हो यो, यति कुरा चाहिँ प्रश्न छ है।
मध्यराति सुशासन आओस्, भ्रष्टाचारी निवारण हुन्, भ्रष्टाचारी पक्रिनुहोस्, मुलुकलाई विकास गर्नुहोस्, आफूले बोलेका कुरा पुर्याउने गर्नुहोस्, हामी मानिहाल्छौँ नि। तर त्यस्तो नभएर हामीभित्र औडा जागेको हो नि त। कुन चाहिँ कुरा पुग्यो?
होइन, अब पत्याउन सक्ने वातावरण बन्दैन डाक्टर साहब, मान्छे सुध्रिन पाउँदैन, सुध्रियो भन्न पनि पाइँदैन।
सक्दैन एक्चुली। होइन, सुध्रियो भन्न पाइन्छ, तर व्यवहार त देखाउनु न त। अहिले के गर्नुभएको छ भने रेल आउँछ भनेर झापा, मोरुङ, सुनसरी तिनवटा जल्लाका जग्गा रोकेको छ विगत लामो समय 7 वर्ष भयो, न बिक्री गर्न पाइन्छ, न मुआब्जा आउँछ, न रेल आउँछ। 20,000 जनताहरू रोएर बसेका छन्, सुकुम्बासी बनेका छन्।
होइन डाक्टर साहब, आउँथ्यो होला नि, रेल पनि आउँथ्यो होला, पानी जहाज पनि चल्थ्यो होला।
कसले दिएन त?
सत्ता सरकारमा बस्न नपाएपछि कसरी हुन्छ यो सम्भव?
होइन, अनि विगत 30 वर्षदेखि उहाँहरू त हुनुहुन्छ नि सत्तामा। विगत 30-35 वर्षदेखि काङ्ग्रेस चलाउन कसले दिएन?
फेरि उहाँहरू त भन्नुहुन्छ नि त मैले चलाउन पाइनँ भनेर भन्नुहुन्छ, फेरि बाहिरबाट चलाउँछन् अरे कि यो देश।
हो, बाहिरबाट चलाउँछन् भने चल्नु भएन नि त। मुलुकका जनताबाट चाहिँ चल्नु पर्यो, जनताको मत लिएपछि कुरो त्यसो छ। त्यो भ्यू टावरमा कोही जानेवाला छैनन्। भ्यू टावरको पैसा उहाँले अब तिर्नुपर्छ। भ्यू टावरको पैसा चाहिँ हाम्रो ट्याक्सबाट बनेको हो, त्यो चाहिँ पैसाको मिसयुज भयो।
अब अहिले डाक्टर साहब यहाँनिर आन्दोलनमा यसो हेर्ने हो भने खासै उपस्थिति धेरै देखिँदैन, युवाहरूको सङ्ख्या अलिकति कमै देखिन्छ गन्ने हो भने गुणात्मक रूपमा।
हजुर हजुर, के यो त
यो यसरी नै आन्दोलन हुन्छ र भनेका छन्, बाहिर पत्याइरहेका छैनन्। अब एक दुई भाटा हान्ने हो, भोलिदेखि आउन दिने होइन भनेका छन् यहाँ त।
हो होइन, यो चाहिँ एउटा के भने आगोको झिल्का हो।
सानो झिल्का
जङ्गलमा डढेलो लाउनको लागि एउटा झिल्का काफी छ, झिल्का बलिसक्यो। अब यो यतिका मिडियाले गर्दाखेरि संसारभरि गइसक्यो।
भनेको माइती घरमा आगो झिल्का सुरु हो।
सुरु भयो,
नेपालमा आगोको झिल्का सुरु भयो, युवाहरू जागिसके र यो युवाहरूलाई समर्थन गर्नको लागि विभिन्न पार्टीका नेताहरू पनि छन्, नेपाली जनता पनि छन्, राष्ट्रवादीहरू पनि छन्।
खै केही बोले देखिँदैन। हामीले नयाँ भनेका अनुहारहरूका आएका पनि कतिपय नेताहरू छन्, ती प्रविधि युवाहरूले पिटै खाए लड्नु पर्यो यहाँनिर, केही कसैले बोलेको देखिँदैन, समर्थन कसैले पाएन, केही गरेनन्, के हो कुरो यो?
बोले होइन, हिजो मात्रै अस्तिका दिन मात्रै पछाडि डन्डी खाएको हो कि होइन? हिजोकै दिनदेखि सुरक्षा निकायहरू त ब्याकअप भयो त, उनीहरूले कुट्न छोडे नि, आउन छोडे नि। भनेपछि सरकारले कुरो बुझ्यो, हामीले फेरि लट्ठी चलायौँ भने हाम्रो बङ्गलादेशको म्याडमको जस्तो हविगत हुन्छ, हामीले त हेलिकप्टर नै चढ्न नभ्याउला, त्यसकारण जनताका छोराछोरी नकुट्नु भनेर सुरक्षा निकायलाई कुट्न दिएको छैन।
भनेको पहिल्यै तर्स्यो,
निर्देशन दियो।
निर्देशन दियो र हाम्रा सुरक्षा निकायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
पहिल्यै तर्स्यो।
तपाईँहरूकै दाजुभाइ आफ्नै दाजुभाइलाई नकुट्नु, यी भ्रष्टाचारीहरूको अर्डर तपाईँहरूले मानिराख्नुपर्छ भन्ने छैन, किनभने तपाईँहरूको स्यालेरी हामीले तिरेको, प्रधानमन्त्रीले गोजीबाट दिएको होइन, गृहमन्त्रीले पनि गोजीबाट दिएको होइन। यति कुरा बुझ्नुहोस्। नेपाल आमाको जय होस्।
हस् सोमजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
ल अब यो दिनौँ दिनौँ चाहिँ तपाईँहरूको आन्दोलन भइरहेछ, तर एक दिनपछि अर्को दिन भिड अलिकति मास पनि कम भएको छ।
तपाईँहरूलाई जनताले पताएनन् कि अथवा तपाईँहरूले बुझाउन सक्नु भएन कि खास के भइरहेछ अहिलेको अवस्थामा?
तपाईँले कुन आँखाले हेरिरहनु भएको छ? तपाईँको चस्माको पावर कम भएको हो कि जस्तो लाग्यो मलाई। मास त झन् बढेको बढे देख्छौँ हामीले। आज हिजो जुन मास थियो, आज त माइती घरको तल्लो लेभलबाट माथिल्लो तहसम्म मान्छेको भिडम्बडी थियो, ठेलमठेल थियो। यसर्थ मास कमी भएको होइन। अनि अर्को कुरा फेरि मान्छे कमी हुनु, मास कमी हुनु ठुलो कुरा होइन। हाम्रा आवाजहरू ठुलो ठुलो हुनु चाहिँ ठुलो कुरा हामीलाई त्यो लाग्छ। हाम्रो सिद्धान्त, विचार, आवाज र हामीले उठाएका एजेन्डा ठुला छन्। हामी मास एकजनाले पनि त संसार हल्लाउन नसकेका हो र हामी तिनजनाले पनि सरकारलाई हल्लाएर हिँडिरहेका थियौँ। र आज त यो ठुलो विशाल मास 200-300 मास भनेको सानो मास होइन। अब यो मास चाहिँ हामीले अब बृहत रूपमा यो शनिबारलाई एउटा ठुलो आमसभाको आयोजना गर्ने तयारीमा छौँ। हामी उद्घोष पनि गर्छौँ भोलि पर्सिको दिनमा। त्यो दिनलाई लक्षित गरेर शनिबार चाहिँ यो राष्ट्र, यो देशका यी सत्तावादी दलहरूलाई चाहिँ हामी हल्लाउने किसिमले एकदमै पूर्व तयारीको साथमा अगाडि बढेका छौँ। त्यो दिन तपाईँले देख्नुहुन्छ मास
भनेको जोस घट्या छैन त्यसो भए नि त, अस्तिको दिनमा जे भए पनि।
जोस घट्या भए म यहाँ तपाईँको अगाडि उभिनु उभिन थिएन होला, म घर आनन्दले सुतेर बस्थेँ क्या, किन जोस घटाउनु पर्यो?
ल अब सुन्नु न, अब तपाईँहरू सडकमा हुनुहुन्छ, सरकारले तपाईँहरूको मागलाई व्यवस्था गरिरहेछ अथवा तपाईँले भनेका मुद्दाहरूलाई नसुनेको जस्तो देखिया छ, के हुन्छ? कहिलेसम्म तपाईँहरू सडकमा यसरी नै कराइरहने भन्नुहोस् त?
हेर्नुहोस्, हाम्रो एकमात्र एजेन्डा के हो भने यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखेटेर त्यो प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो। त्यो नितान्त तपाईँलाई लाग्छ होला यो गफाने जस्तो लाग्छ होला।
होइन, देशले चुनेर पठाएको, जनताले चुनेर पठाएको प्रधानमन्त्री तपाईँहरू लखाट्ने कुरा गर्दै हुनुहुन्छ है, सामान्य कुरा गरिरहनु भएको छ नि तपाईँहरूले।
सुन्नुहोस् न, कहाँ देशले चुनेर पठायो? देशले चुनेर पठाएको हो प्रधानमन्त्रीलाई? तपाईँले चुन्नु भएको हो, तपाईँले भोट हाल्नु भएको थियो अहिलेको केपी ओलीलाई?
होइन, देशका जनताले त हालेर पठाएको नि त उनलाई।
देशका जनताले होइन हो सर, झापाका केही सीमित जनताले, त्यो पनि त्यो पार्टीका कार्यकर्ताले हाल्न पठाएको हो क्या? त्यहाँ गएर सोध्नुहोस् न, मैले कस्ता मान्छेलाई पठाएको छु भन्दा आज भित्तामा टाउको ठोकेर रुन विवश छन् बिचरा। त्यस्ता व्यक्तिबाट चुनिएका पात्र न मैले भोट हाले हो केपी ओलीलाई, न तपाईँले हाले हो। यहाँ अधिकांश सबै साथीले कसैले हाल्यो जस्तो लाग्दैन। तर हामीले प्रधानमन्त्री मान्नुपर्ने, तपाईँले पनि मानिदिनु पर्ने, मैले पनि मान्नुपर्ने, सबैले मान्नुपर्ने। यो संस्कारको अन्त्य हुन्छ र लेखेर राख्नुहोस्, त्यो दिन नितान्त छिटै आउँदैछ। हामी सबै भूमिगत रूपमा तयारी गरेर हिँडेका छौँ। यो सरकारबाट, यो सत्ताबाट यी प्रधानमन्त्रीले चाँडै राजीनामा मात्र होइन, सत्ताच्युत हुनेछन्, भाग्नेछन् र त्यो भागेको स्थानबाट जुन सिटबाट भाग्नेछन् त्यो सिटमा हाम्रा एउटा होनहार युवा साथीले यो देशको लिडर गर्नेछन्। त्यो दिन धेरै टाढा छैन, तपाईँहरू छक्क पर्नुहुन्छ।
भनेको युवाहरूले अहिलेका प्रधानमन्त्री भनौँ, अहिलेका सत्ताधारी नेताहरूलाई लखाट्ने भनेर चाहिँ जुन किसिमको प्लान बनाइरहेछन्, हो त्यसै हो कुरो, यही हो तपाईँले भन्नुभन्दा यही हो।
हेर्नुहोस्, अब किप सेक्रेट इन प्लान भन्छ, सबै कुराहरू खोल्न मिल्दैन। हामी एउटा यस्तो तयारी गरिरहेका छौँ, बिस्तारै तपाईँलाई आफैलाई अचम्म लाग्छ होला। त्यो तयारीले यो सरकार पनि यो तयारी कस्तो भइरहेको छ भने आफै अचम्म लाग्छ। केही समय त्यही मैले भने त keep secret in plan sir, सबै कुरा अहिले भन्यो भने त अब च्याप्पो समाज लैहाल्छन् नि
होइन, के तयारी हो त्यस्तो, के तयारी हो त्यो? भनेको बाहिर हल्ला आएको जस्तै तपाईँहरू देशलाई बङ्गलादेश बनाउने चाहिँ मनस्थितिमा हुनुहुन्छ त्यसो भए, होइन त?
सर। नेपाल हो, नेपाललाई बङ्गलादेश बनाउने होइन क्या, नेपाललाई नेपाल बनाउने, नेपाललाई कहाँ बङ्गलादेश बनाउने, नेपाललाई नेपालै बनाउने हो, तर नेपाल जस्तो बनाउने हो।
शान्ति देशलाई अशान्ति बनाउँदै हुनुहुन्छ तपाईँहरू त्यसो भए।
अहिलेसम्मको परिदृश्य हेरिरहँदा नेपाल नेपाल जस्तो छैन। नेपाल कुनै अर्को शक्तिशाली राष्ट्रको पपेट राष्ट्रको रूपमा चिनिएको छ। यो देशलाई देश जस्तै भनेर चिनाउनुपर्छ। यो देशका हरेक नागरिकहरू म नेपाली नागरिक हुँ भनेर गर्व गर्ने स्थितिको सिर्जना गर्नुपर्छ। त्यसको निमित्त हामी लागेका छौँ।
अनि त्यही त, यही भाषा त सरकारले बोलिरहेछ, अहिलेका नेताहरूले बोलेका छन्, नयाँ अनुहारहरूले बोलेका छन् नि त।
सरकारले सुन्नुहोस् न सर, बोलेर के भयो? तपाईँ हामी आज म यसरी यहाँ बोल्नु पर्ने अवस्था सरकारले बोलेर राम्रो काम गरिदिएको भए, हाम्रो आवाज सुनिदिएको भए, समस्या समाधान गरिदिएको भए म घाँटी दुख्ने गरी, घाँटी फुट्ने गरी यस्तो चोट लगाइलाई म यहाँ आउनु पर्थ्यो होला र? पर्दैन थियो नि। म त यही चाहन्छु, म त ठिक छ, मेरो घाँटीमा चोट लाग्यो, मेरो कहाँ कहाँ चोट लाग्यो, मेरो घाँटी दुख्ला, तर मेरो आगामी पुस्ता जो छ नि त्यसले यो देशको लागि चिन्ता लिन नपरोस्। मेरो जुन आगामी पुस्ता छ, तपाईँको पुस्ता छ, हामी सबैको पुस्ता छ, त्यो पुस्ता यसै गरी सडकमा यो देश बचाउँछु भनेर आउने त्यो दिन चाहिँ नआओस् भन्नको निमित्त हामीले यो तेस्रो जनआन्दोलन पनि भनेका छैनौँ, यो अन्तिम आन्दोलनको तयारी गर्दैछौँ। र यहीँबाट आग्रह गर्न चाहन्छु विभिन्न पार्टीका कार्यकर्ताहरू, विभिन्न पार्टीका जस्तै विशेष गरी युथ फोर्स जस्ता छन्, वाइसिएल छन्, यता नेवी सङ्घ छन्, यता अनेरा सोबिउ छन्, अर्को चाहिँ युवा सङ्घ भनेर बसिरहेको छ। साथी हो, अब तपाईँका पार्टीका झोले बनेर नबस्नुहोस्। अब यो सरकार हाम्रो हातमा आउनेवाला छ। बेलैमा सचिएर, ध्यान खुलेर, आँखा खोलेर हामीलाई सहयोग गर्न आउनुभयो भने यो सडकमा तपाईँलाई हामीले केही गर्दैनौँ। र अझै पनि फेरि अझै पनि हामीलाई लुट्ने, हाम्रा विरुद्धमा प्रहार गरिरहने, हामीलाई निमिट्टान नपार्ने कोसिस गर्नुभयो भने तपाईँका नामहरू लेखेर राख्छौँ।
जब हाम्रो सत्ता बन्ने छ, सत्ता बनेपछि तपाईँहरूलाई ती नाम लिस्टमा कि त लखेटिने कि त कुट्ने, मलाई आग्रह गर्न चाहन्छु, त्यो लखेटिने र कुट्ने त्यो नेम लिस्टमा त तपाईँको नाम नपरोस्, म आग्रह गर्न चाहन्छु। तपाईँ पनि नेपाली नागरिक हो। हाम्रो सत्ता धेरैभन्दा धेरै छिटो यो सत्ता हाम्रो हातमा आउनेवाला छ, लेखेर राख्नुहोस्। विभिन्न प्रकरणबाट एउटा प्रक्रिया मिलिरहेको छ, हामी निकट निकट ठाउँमा छौँ। यो तपाईँलाई अचम्म लाग्छ होला, आश्चर्य लाग्छ होला।
सुन्नु, तपाईँले जसरी अहिले भन्नुभयो नि नाम लिस्ट तयार गरेका छौँ भन्नुभएको छ नि, त्यो नाम लिस्ट अहिलेको सरकारले गरेको छ। जसरी अहिले सरकार विरुद्ध जुन भ्रम सिर्जना गरिरहेको छ नि अहिले माइतीघर मण्डलामा, तिनका नाम लिस्ट तयार भएको छ, भोलिदेखि थुतिनेछन्, भोलिदेखि थुनामा राख्नेछन् भन्ने कुराहरू आएको छ।
सर सुन्नुहोस् न, हामीलाई त थुनामा नि 25 पटक 30 पटक राखेको हो क्या, तर आयौँ त बाहिर सडकमा।
त्यतिखेर के गर्नुहुन्छ तपाईँहरू भने?
यही सरकार जसले जुन सडक सरकारले हामीलाई थुनामा पठायो नि, त्यही सरकारको विरुद्धमा आवाज बुलन्द लिएर आएका छौँ, डराएर आएको छैनौँ क्या। यसर्थ मैले फेरि यो मैले भनिरहँदा के भनेको छु भने समग्र प्रहरी, नेपाल प्रहरीका कर्मचारीहरू नेपाल प्रहरीमा हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, राजनीतिमा पनि राम्रा राम्रा मान्छे पनि हुनुहुन्छ क्या, नराम्रा पनि भनेको छैन सबैलाई। ती राजनीतिका कार्यकर्ता पनि सबै मैले फटा छन् नराम्रा छन् पनि भन्न खोजेको छैन, केही राम्रा पनि छन्। यो राम्रो समय छ, उपयुक्त समय छ, हामीलाई साथ दिनुहोस्। निकट भविष्यमा हामीलाई प्रचण्डको पनि साथ मिल्नेवाला छ, रविको पनि साथ मिल्नेवाला छ। अप्रत्यक्ष रूपमा बालनज्यूले त समर्थन जनाइसक्नु भएको छ।
भनेको भित्री रूपमा तपाईँहरूलाई प्रचण्डदेखि रवि लामिछानेसम्मको साथ छ त्यसो भए।
सबै सत्ताभन्दा बाहिर रहेका सबै शक्तिहरूले हामीलाई समर्थन जनाउँछु भन्नु अप्रत्यक्ष रूपमा जाहेर गरिसक्नु भएको छ। त्यो के निकट भविष्यमा त्यो विज्ञप्ति आउनेवाला छ, तपाईँहरू दङ्ग पर्नुहुन्छ। यो सामान्य झिल्कोबाट उठेको आन्दोलनले आज कसरी यो देशमा आधी बेहरी सिर्जना भयो भन्दा दङ्ग पर्नुहुन्छ। तपाईँका रिपोर्ट बजाउनुहुन्छ, यिनी क्यामेराले खिच्नुहुन्छ। ओहो, अस्ति भर्खरै होइन र त्यो आन्दोलनमा दुई चारजना मान्छे 100-150 मान्छेले आन्दोलन गरेको त्यो आन्दोलनबाट त
होइन सर, तपाईँले जसरी सहज रूपले भनिरहनु भएको छ नि, त्यो हुन्छ, सम्भव छ भने तपाईँले यो खुला आँखाले सपना देखिरहनु त भएको छैन तपाईँले।
सर सहज रूपमा भनेको छैन हो, मैले यत्तिकै भनिरहेको छु होला र। सर म अहिले बेहोसमा छैन, होसमै कुरा गरिरहेको छु। म एकदमै हृष्टपुष्ट छु, स्वस्थ छु, म होस हवासमा बोलिरहेको छु।
होइन, देशमा यति लामो समयदेखि राजनीति गरेर आएका राजनेताहरूलाई तपाईँले लखेट्ने कुरा गर्दै हुनुहुन्छ, सत्ताच्युत गर्ने कुरा गर्दै हुनुहुन्छ।
यो देशको सत्ता सुन्नुहोस् न, यो देशको सत्ता हाम्रो हातमा आउँछ, हाम्रो हातमा आउँछ। त लखेटिने, हामीले लखेट्नुभन्दा अगाडि गयौँ नि त, हामी लखेट्नै परेन नि त, गयो भइगयो त। बालुवाटार छोडेर जाने मान्छे बालुवाटार छोडेर जानु पर्यो, खुमलटार छोडेर जाने मान्छे खुमलटारबाट छोडेर जानु पर्यो, कोटेश्वर आसपासमा पनि यसा दुई चारजना मान्छे छन् होला, तिनले पनि छोडेर जानु पर्यो। त्यो कुनै इतिहास देखाउनुहोस् जुन इतिहासमा सडकबाट नउठेको आन्दोलनले सत्तालाई गर्ल्याम्म नढलाएको होस्। कहाँ छ सत्ता? यदि गर्ल्याम्म ढल्छ भने त्यो सडकबाटै ढल्छ। नेपालको इतिहासमा फर्किनुहोस् न, 7 साल, 46 साल, 63 साल
भनेको अहिलेको सत्ता तपाईँहरू ढालेरै छोड्ने मनस्थितिमा हुनुहुन्छ होइन? त्यसो भए
मजाले हामी त त्यही आन्दोलनमा छौँ।
देशलाई अस्थिरतामा लाने त्यसो भए तपाईँहरू
यसो सत्ता सरकार भनेर तपाईँकै अगाडि हामीले सरकार चलाएर देखाउँछौँ क्या।
भनेको युवाहरूले अब सरकार हाँक्छन् त्यसो भए।
प्रधानमन्त्री कस्तो हुने, प्रधानमन्त्री कस्तो हुने, गृहमन्त्री कस्तो हुने, आम नागरिक यसो शान्तिपूर्ण आन्दोलन गर्दा बित्तिकै ठोक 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 भन्ने निर्देशन दिने कि नागरिकका आवाज शान्तिपूर्ण सुन्नुपर्छ है साथी हो, ए प्रहरी साथी हो भनेर शान्तिपूर्ण तरिकाले सुन्ने, ल्याकत राख्ने। उता गृहमन्त्री कस्तो हुने, श्रम तथा रोजगार मन्त्री कस्तो हुने, शिक्षा मन्त्री कस्तो हुने, स्वास्थ्य मन्त्री कस्तो हुने, तपाईँकै यिनी क्यामेराले खिच्नेछन्, लेखेर राख्नुहोस्। र मैले यो यत्तिकै अफवाह रूपमा भनेको छैन, यत्तिकै ढाँटेको छैन, कुनै किसिमका यो झुट बोलेको छैन। निकट भविष्यमा देख्नुहुन्छ। र जुन जुन व्यक्तिले हाम्रो आन्दोलनलाई दबाउन खोज्छ नि, थाहा छ सुरुवात दिनमा हामीलाई कसले दबाउन खोजेको थियो? एउटा व्यक्ति, मैले उसलाई हाइलाइट गर्न चाहन्न यहाँ। आज बिचरा ती व्यक्ति जसले हामीलाई आन्दोलनलाई क्रूरतापूर्वक दमन गरेका थिए, मैले यदा कदा सुन्छु बिचरा बाहिर हिँड्न पनि सक्दैनन् रे, मास्क लगाएर हिँड्नुपर्छ रे, घरमा नगएको त 7 दिन भयो रे, बुढीले त मारा मार तैँले जनतालाई कुटेर आउने भनेर बुढीले त भातै पकाउनु छोडिने बिचरा। यस्तो अवस्था आउनेछ। यो आन्दोलनलाई दमन कसैले गर्नु खोज्छ भने उसको योभन्दा बदतर दिन आउनेछ। तसर्थ खबरदार, जसले यो आन्दोलनलाई, युवाको आन्दोलनलाई, स्वतन्त्र नागरिकको आन्दोलनलाई दबाउन खोज्छ नि, ऊ मास्क लगाएर मात्र होइन बाहिर हिँड्न पनि हिँड्न नसक्ने दिनको अवस्था आउन सक्छ। घर परिवारले तिम्रा घरले लखट्ने छन् कि हामीले लखट्नै पर्दैन, आफ्नै बाउ आमा दाजुभाइले लखट्ने छन्। यसर्थ हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ सम्पूर्ण नागरिकहरू, न्यायप्रेमी नागरिकहरू, पार्टीका कार्यकर्ताहरूलाई साथ दिनुहोस् हामीलाई। हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ। हाम्रो सत्ता बन्ने हो, बन्ने हो, बन्ने हो। तपाईँ क्षमतावान हुनुभयो, योग्यतावान हुनुभयो भने तपाईँलाई राम्रो ठाउँ दिन्छौँ। सायद हुनसक्ला अहिले तपाईँ राम्रो ठाउँ नपाएर चाप्लुसी गरिरहनु भएको छ होला। किन चाप्लुसी गरेको छ भने बिचरा आफू क्षमतावान छ, योग्यतावान छ, तर आफूभन्दा कम क्षमता र कम योग्यतावान माथि जान्छ। किन? किन उसको मान्छे नेतृत्वमा छ, सत्तामा छ। यो चिजको अन्त्य गर्छौँ। यो चिजको अन्त्य भएको दिन तपाईँका क्षमताको कदर हुन्छ, योग्यताको कदर हुन्छ, शिक्षाको कदर हुन्छ। त्यति भएपछि तपाईँ जिन्दगीमा कहिले पनि निराश नै हुनु पर्दैन नि, सत्ताप्रति वितृष्णा हुनै पर्दैन नि। सत्ता के हो भन्ने कुरा संसारलाई देखाउन हिँडेका छौँ। यो समय आउनेछ, देख्नुहुनेछ।
हस्, धन्यवाद, thank you.
तपाईँलाई धन्यवाद।